आज हामी दसौँ दिनसम्म आइसक्यौँ सर, आन्दोलनमा कुनै पनि सरकारले चासो देखाएन नि।
सरकार
के फेरि हामी फेरि सशङ्कित हुनुपर्ने अवस्था त देखिँदैन कहीँ?
सशङ्कित हुने अवस्था त विगतमा जुन छ त्यस्तो छैन, तर चिन्ता त छ, किनकि दसौँ दिनसम्ममा पनि सरकार मात्रै देखावटी चासो लिइरहेका छ। स्पष्टता साथ हामीले मन्त्री परिषदबाट हुने जुन जे जति माग छन् त्यो छिटोभन्दा छिटो सम्बोधन होस् र ऐन जारी गर्नका लागि जुन तीनवटा विकल्प छ, अध्यादेश, विशेष अधिवेशन वा वर्षे अधिवेशन, यो तीनवटा मध्ये कुनै एउटा अधिवेशनको तिथिमिति निर्धारण गरेर र एउटा ठोस रोड म्याप यदि सरकारले दिन्छ भने हामी यहाँबाट फर्कन्छौँ, नत्र हाम्रो यसपालिको नेतृत्वको हातमा मात्रै आन्दोलन होइन, किनकि विगतमा हामी 75 देखि नै आन्दोलनरत छौँ र शिक्षक साथीहरूले अब नेतृत्वप्रति विश्वास गरिराख्नु भएको छ, किनकि विगतको 80को जुन सम्झौता भयो त्यसमा धेरै आरोप हामीहरूमाथि नेतृत्व पङ्क्तिमाथि लाग्यो। त्यसकारणले हामी पनि यो आन्दोलनमा चासो लिइरहेका छौँ, हामी सजग छौँ र यसपालि विगत जस्तै किसिमको सम्झौता भएर यदि हामी जान्छौँ भने हामी बाँच्न सक्दैनौँ।
त्यही त सर, आज 75 अनि 77 78 आज 79 80सम्म आइरहँदाखेरि तपाईँहरू हिजो पनि सडकमा आज पनि सडकमै हुनुहुन्छ, तर हिजोको चाहिँ कार्यान्वयन त्यो बुँदाहरू चाहिँ कार्यान्वयन नहुनुको रहस्य चाहिँ के छ? भित्री रहस्य तपाईँको विचारमा के लाग्छ?
तपाईँको प्रश्न एकदम सही हो, किनकि आन्दोलन गर्नु मात्र विकल्प होइन, आन्दोलनलाई क्यास गर्नु पनि आन्दोलनको एउटा महत्त्वपूर्ण पाटो हुन्छ। तर हामी क्यास गरिरहेका छैनौँ, जहाँ राज्य शिक्षाप्रति उदासीन छ। फेरि हामीलाई भन्नुपर्छ कि 2028 सालको ऐन अहिले यो 21मा यानि अहिलेको 81मा अहिले जुन सरकार त्यसबाट हिँड्न खोजिरहेछ र गुणस्तरीय शिक्षाको रट लगाइरहेछ, त्यो आफैमा एक किसिमले मूर्खता हो। सरकारको नजरमा यो आन्दोलनको कदर छैन,
तपाईँहरू वार्तामा नजाने, सरकारले वार्तामा बोलायो नि,
वार्ताको आवश्यकतै छैन, किनकि कुनै नयाँ माग छैन।
सरकार भन्दैछ वार्ता बिना कुनै काम।
होइन, सरकार त ठगिरहेछ नि, सरकार भ्रममा छ। यसपालि विगतमा जे जति भयो नि त्यो कमी कमजोरी यसपालि हुनेवाला छैन। म पुनः दोहोऱ्याउँछु, हाम्रो हातमा, नेतृत्व पङ्क्तिको हातमा यो आन्दोलन छैन। सबै निराश छन्, सबै उदासीन छन्, त्यसकारणले अब शिक्षक मान्नेवाला छैन। र जुन राज्यको शिक्षक कक्षा कोठामा विद्यालयमा जान चाहँदैन भने बलले पेलाइले शिक्षाको विकास हुँदैन।
म फेरि सोधेँ सर, तपाईँहरू वार्तामा जाने कि नजाने? फेरि सोधेँ।
होइन, वार्तामा जाने होइन, वार्ताको आवश्यकतै छैन। हाम्रो जुन माग मुद्दा छ त्यसको दुईटा पाटो छ।
अब
एउटा मन्त्री परिषदबाट जे जति छन् हाम्रो माग त्यो सम्बोधन हुनु पर्यो, त्यसको लागि त एक दिन काफी छ, 3 घन्टा काफी छ।
तर सरकारले त 3 महिना मागेको छ नि सर।
होइन, 3 महिना ऐन जारीको लागि मागेको छ, हुनेवाला कामको लागि त महिनाको आवश्यकता छैन, एक दिनमा हुन्छ। अब हामीले के आश्वासन पाएका छौँ कि सत्ता पक्ष र प्रतिपक्ष सबैका अग्रज नेताज्यूहरू बसेर आजै सायद छलफल भइरहेछ होइन, र छलफल पश्चात प्रधानमन्त्रीज्यूसँग कुरा गरेर हामी आशावान छौँ।
आदरणीय दर्शक, हामी शिक्षक आन्दोलनको आज दसौँ दिनमा छौँ। दसौँ दिनसम्म आइरहँदाखेरि सरकारले के कति चाहिँ प्रतिक्रिया दिएको छ, आज सरकारले दसौँ दिनसम्म आइरहँदाखेरि के के चाहिँ जवाब दिएको छ, यसपालि शिक्षकहरूका मागहरू सुन्ने अवस्था छ कि छैन भन्ने कुरामा हामी निरन्तर फलोअपमा छौँ र प्रतिक्रिया लिइरहेका छौँ। हाम्रो नेतृत्वहरूसँग, शिक्षक नेतृत्वहरूसँग प्रतिक्रिया लिने क्रममा यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार, म कुमोद कुमार सिंह, राष्ट्रिय शिक्षक मञ्चको केन्द्रीय अध्यक्ष। म छैटौँ नम्बरको घटक दलका अध्यक्ष छु र म महोत्तरीबाट बिलङ प्रतिनिधित्व गरिरहेका छौँ र सेक्रेटारिएटको सदस्य छु।
आज हामी दसौँ दिनसम्म आइसक्यौँ सर, आन्दोलनमा कुनै पनि सरकारले चासो देखाएन नि।
सरकार
के फेरि हामी फेरि सशङ्कित हुनुपर्ने अवस्था त देखिँदैन कहीँ?
सशङ्कित हुने अवस्था त विगतमा जुन छ त्यस्तो छैन, तर चिन्ता त छ, किनकि दसौँ दिनसम्ममा पनि सरकार मात्रै देखावटी चासो लिइरहेका छ। हिजो हाम्रो 4 सदस्यीय महासङ्घका प्रतिनिधि मण्डल एउटा ध्यान आकर्षण पत्र र आफ्नो सबै मागलाई 24 बुँदेमा समेटेर शिक्षा मन्त्रीको नेतृत्वमा जुन एउटा समिति थियो त्यहाँ गएर बुझायो र स्पष्टता साथ हामीले मन्त्री परिषदबाट हुने जुन जे जति माग छन् त्यो छिटोभन्दा छिटो सम्बोधन होस् र ऐन जारी गर्नका लागि जुन तीनवटा विकल्प छ, अध्यादेश, विशेष अधिवेशन वा वर्षे अधिवेशन, यो तीनवटा मध्ये कुनै एउटा अधिवेशनको तिथिमिति निर्धारण गरेर र एउटा ठोस रोड म्याप यदि सरकारले दिन्छ भने हामी यहाँबाट फर्कन्छौँ, नत्र हाम्रो यसपालिको नेतृत्वको हातमा मात्रै आन्दोलन होइन, किनकि विगतमा हामी 75 देखि नै आन्दोलनरत छौँ र शिक्षक साथीहरूले अब नेतृत्वप्रति विश्वास गरिराख्नु भएको छ, किनकि विगतको 80को जुन सम्झौता भयो त्यसमा धेरै आरोप हामीहरूमाथि नेतृत्व पङ्क्तिमाथि लाग्यो। त्यसकारणले हामी पनि यो आन्दोलनमा चासो लिइरहेका छौँ, हामी सजग छौँ र यसपालि विगत जस्तै किसिमको सम्झौता भएर यदि हामी जान्छौँ भने हामी बाँच्न सक्दैनौँ।
त्यही त सर, आज 75 अनि 77 78 आज 79 80सम्म आइरहँदाखेरि तपाईँहरू हिजो पनि सडकमा आज पनि सडकमै हुनुहुन्छ, तर हिजोको चाहिँ कार्यान्वयन त्यो बुँदाहरू चाहिँ कार्यान्वयन नहुनुको रहस्य चाहिँ के छ? भित्री रहस्य तपाईँको विचारमा के लाग्छ?
तपाईँको प्रश्न एकदम सही हो, किनकि आन्दोलन गर्नु मात्र विकल्प होइन, आन्दोलनलाई क्यास गर्नु पनि आन्दोलनको एउटा महत्त्वपूर्ण पाटो हुन्छ। तर हामी क्यास गरिरहेका छैनौँ, जहाँ राज्य शिक्षाप्रति उदासीन छ। फेरि हामीलाई भन्नुपर्छ कि 2028 सालको ऐन अहिले यो 21मा यानि अहिलेको 81मा अहिले जुन सरकार त्यसबाट हिँड्न खोजिरहेछ र गुणस्तरीय शिक्षाको रट लगाइरहेछ, त्यो आफैमा एक किसिमले मूर्खता हो। त्यसकारणले समय सापेक्ष ऐन बनाएर मात्रै ऐनले हुँदैन, हामीसँग भएको तीन तीन चोटिको जुन सम्झौता छ त्यो सम्झौतालाई हामी पुनः भन्छु 24 बुँदेमा हामी सारांशमा राखेका छौँ। त्यसमा म्याक्सिमम कुराहरू समेटेर यदि ऐन जारी भयो भने पक्कै शिक्षाको विकास हुन्छ र हामी सबै शिक्षक उच्च मनोबलका साथ कक्षा कोठामा गएर कार्य सम्पादन गर्छौँ, अन्यथा अर्को विकल्प छैन।
आज दसौँ दिनसम्म आइरहँदाखेरि तपाईँलाई सरकारले के कति प्रतिक्रिया दिएको छ? आज दसौँ दिनसम्म चाहिँ सडकमै तपाईँ शान्तिपूर्ण तरिकाले एकदम भद्र भएर होइन, एकदम चाहिँ कलमले सिर्जनाले चाहिँ आन्दोलन गरिरहनु भएको छ। सरकारले के कति जवाब दिइरहेको छ आजसम्म?
तपाईँले एकदम ठिक कुरा भन्नुभयो। हाम्रो आन्दोलन आजसम्म जुन जुन पक्षले आन्दोलन गरेको छ काठमाडौँमा, त्यो सबैभन्दा मिडियाले मात्र होइन, यहाँका महानगर प्रमुखले पनि र सबै बुद्धिजीवीले हाम्रो आन्दोलनको कदर गरेको छ। तर सरकारको नजरमा यो आन्दोलनको कदर छैन, त्यसका लागि हामी धेरै दुखी छौँ। तापनि हिजो जुन हाम्रो छलफल भयो, हामी त्यसलाई वार्ता भन्दैनौँ, छलफल जुन भयो, वार्ताको मतलब हुन्छ कि सन्धि सम्झौता हुनुपर्ने, कागज बन्नुपर्ने, तर त्यो अब हामी गर्दैनौँ।
तपाईँहरू वार्तामा नजाने, सरकारले वार्तामा बोलायो नि।
वार्ताको आवश्यकतै छैन, किनकि कुनै नयाँ माग छैन।
सरकार भन्दैछ वार्ता बिना कुनै काम।
होइन, सरकार त ठगिरहेछ नि, सरकार भ्रममा छ। यसपालि विगतमा जे जति भयो नि त्यो कमी कमजोरी यसपालि हुनेवाला छैन। म पुनः दोहोऱ्याउँछु, हाम्रो हातमा, नेतृत्व पङ्क्तिको हातमा यो आन्दोलन छैन। सबै निराश छन्, सबै उदासीन छन्, त्यसकारणले अब शिक्षक मान्नेवाला छैन। र जुन राज्यको शिक्षक कक्षा कोठामा विद्यालयमा जान चाहँदैन भने बलले पेलाइले शिक्षाको विकास हुँदैन।
म फेरि सोधेँ सर, तपाईँहरू वार्तामा जाने कि नजाने? फेरि सोधेँ।
होइन, वार्तामा जाने होइन, वार्ताको आवश्यकतै छैन। हाम्रो जुन माग मुद्दा छ त्यसको दुईटा पाटो छ।
अब
एउटा मन्त्री परिषदबाट जे जति छन् हाम्रो माग त्यो सम्बोधन हुनु पर्यो, त्यसको लागि त एक दिन काफी छ, 3 घन्टा काफी छ।
तर सरकारले त 3 महिना मागेको छ नि सर।
होइन, 3 महिना ऐन जारीको लागि मागेको छ, हुनेवाला कामको लागि त महिनाको आवश्यकता छैन, एक दिनमा हुन्छ। अब हामीले के आश्वासन पाएका छौँ कि सत्ता पक्ष र प्रतिपक्ष सबैका अग्रज नेताज्यूहरू बसेर आजै सायद छलफल भइरहेछ होइन, र छलफल पश्चात प्रधानमन्त्रीज्यूसँग कुरा गरेर हामी आशावान छौँ, किनकि हामी शिक्षक छौँ, हामीलाई त आशावान रहनुपर्छ, हामीलाई आशा अपेक्षा गर्नुपर्छ, किनकि हामी एक सीमाभन्दा बढी उपद्रव मचाउनेवाला पेसाकर्मी होइनौँ। तर राज्यले यदि बाध्य पार्छ भने आन्दोलन हाम्रो हातभन्दा बाहिर जान्छ र यसको दोष सरकारको हुन्छ, हाम्रो नेतृत्व व्यक्तिलाई हुँदैन।
अन्त्यमा नेपाल सरकारलाई यहाँ यो सडकबाट चाहिँ यो यति धेरै शिक्षकहरू हुनुहुन्छ, यो शिक्षकहरूको तर्फबाट र एउटा नेतृत्वदायी भूमिकामा हुनुभएको हुनाले यो सरकारलाई चाहिँ के भन्न चाहन्छ, जिज्ञासा, प्रश्न कुनै?
सरकारलाई हामी के भन्छौँ भने कि हामीलाई पनि राज्यको आर्थिक अवस्थाको कुरा थाहा छ, तर त्यही आर्थिक अवस्थामा तपाईलाई विशिष्ट व्यक्ति जुन अहिले पदमा छैन त्यसको पैसा, त्यसको सेवा सुविधा दिनका लागि तपाईले विधेयक ल्याउन खोजिराख्नु भएछ भने काम गर्ने शिक्षकको लागि तपाईसँग पैसा छैन। त्यसकारणले भएको स्रोत साधनमा के कतिसम्म गर्न सकिन्छ,
त्यही त सर, अस्ति ल फेरि मैले दोहोऱ्याएँ, अस्ति भर्खरै मात्रै आफ्नो चाहिँ पूर्व मन्त्रीहरूलाई, पूर्व विशिष्टहरूलाई चाहिँ सरकारले तलब भत्ता चाहिँ बढाउने निर्णय गर्यो, तर हाम्रो गुरुहरूको चाहिँ सामान्य तलब पनि वृद्धि गर्न नमान्ने अनि सामान्य कुराहरू चाहिँ वृद्धि गर्न जस्तो मागहरू पुरा गर्न नसक्ने, यसमा चाहिँ यो शिक्षा क्षेत्रको चाहिँ लापरवाही अथवा खिसीटिउरी अथवा के भनौँ त्यसलाई चाहिँ एउटा चासो नदिएको जस्तो देखिएन र सामुदायिक विद्यालयलाई।
यसलाई के भन्ने? तपाईँ मिडियाकर्मी हुनुहुन्छ, एउटा त्यसमा बुँदा छ मर्यादाक्रमको, म उदाहरणको रूपमा भनिरहेछु, त्यसका लागि 1 रुपियाँ खर्च हुँदैन, तर त्यो मर्यादाक्रमको पनि अहिलेसम्म कुरा भइरहेको छैन।
हजुर
यसबाट के प्रश्न हुन्छ भन्ने राज्य कति हदसम्म बेइमान छ। त जो जति स्रोत साधन छन् त्यसमा हाम्रो यावत जस्तै अस्थायी प्रकृतिका जुन राहत शिक्षकका कुरा छन्, त्यसपछि बाल विकासका छन्, विद्यालय कर्मचारीका छन् र थायी शिक्षकका लागि आवधिक बरुवा छ, त्यसपछि तलब समायोजन छ, यो सबैमा धेरै खर्च हुने कुरा छैन।
हजुर।
तर तपाईँ राज्य चलाइराख्नु भएछ, शिक्षाको विकास हुँदैन, शिक्षाले सब विकासको के हो मूल जड हो, र शिक्षाको विकास हुँदैन भने अर्को देशमा तपाईँ हेर्नु न, अरू देश त धेरै विकसित छन्, तर विकासशील देशमध्ये हाम्रो छिमेकी भारत छ, त्यसको पनि बिहार राज्य छ, हामी बोर्डरमा बस्ने मान्छे, नेपालको बोर्डरमा हाम्रो महोत्तरी जिल्ला छ, तर उसको सेवा सुविधा र हाम्रो सेवा सुविधामा धेरैको अन्तर छ। उसको जिडिपी बढी छ, हामी बुझिरहेछौँ, तर भएकै स्रोत साधनमा अब वर्षौँदेखि काम गरिरहेका छन् हाम्रो यो बाल विकासका शिक्षिकाहरू, राहत शिक्षकहरू। अब तपाईँ जो जीवन यसैमा समर्पण गर्यो, 20 वर्षदेखि काम गरिरहेछ भने उसबाट धेरै दक्ष जनशक्ति उत्पादन भयो, के त्यो दक्ष छैन? त्यसकारणले राज्यले नै त्यस्ता प्रकृतिका शिक्षकको बहाली गर्यो भने समयमा सचेत हुनुपर्थ्यो र अस्थायी प्रकृतिका शिक्षक अब यो ऐनमा नगर्ने तर्फ जानुपर्छ। र तपाईँको मार्फत म के सरकारलाई निवेदन गर्न चाहन्छु भने छिटोभन्दा छिटो यो आन्दोलन अराजकतातर्फ नबढोस्, त्यसतर्फ हामीहरू पनि चिन्तित छौँ र राज्यलाई पनि चिन्तित हुनुपर्छ र छिटोभन्दा छिटो यसको समापन हुनु आवश्यक छ र अग्रगामी शिक्षा ऐन जारीको बाटो प्रस्त गर्नुपर्छ।
आज डे 1 देखि आज डे 10 सम्म आइरहँदाखेरि तपाईँहरू एकदम शान्तिपूर्ण तरिकाले अगाडि बढ्नु भएको छ, आन्दोलन चाहिँ एकदम सफल भएको छ र अब भावी दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब त हामी यस्तै आन्दोलन गर्दै जान्छौँ, किनकि हाम्रा जो जति साथी छन् उसमा उत्साह बढिरहेछ। म पहिला पनि तपाईँलाई भने, योभन्दा विगतमा हामीहरू आरोपित थियौँ, हामीहरूमाथि बिकियो रे
हो, एउटा तपाईँले ठ्याक्कै कुरा ल्याइहाल्नुभयो। तपाईँहरू चाहिँ विगतका सम्झौताहरूमा चाहिँ तपाईँहरू ललिपपमा फस्नुभयो भन्ने चाहिँ एउटा हामीले सुनेको होइन, यो झुटो हो कि सत्य हो के हो र शङ्का गरिएको थियो, त्यो शङ्का गर्न पाउँछौँ कि पाउँदैनौँ, हो कि होइन, खास कुरा के हो, विगतका सम्झौता कार्यान्वयन नहुनुको भित्री रहस्य के हो?
होइन, यो देशको एउटा सभ्य पेसाकर्मीको नाताले हामी सरकारमाथि विश्वास गर्दै विगतमा सम्झौता गर्यौँ कि यति राज्यले बेमानी गर्दैन, तर अब अति भयो र 36 सालको हाम्रा अग्रजहरूले जुन आन्दोलन गर्नुभयो 100भन्दा बढी दिन, त्यसपछिको यो दोस्रो ठुलो आन्दोलन हो। हामी त्यो बेलामा शिक्षक थिएनौँ, त्यसकारणले अब हामी सचेत छौँ।
अब
र हरेक कुराको अन्त हुन्छ।
अब यसपालि चाहिँ तपाईँहरू एकदम बुद्धि विवेक एकदम तयारीका साथ यो अन्तिम लडाइँका लागि सडकमा मैदानमा उत्रिनु भएको हो।
एकदम अन्तिम लडाइँका लागि अब यसबाट पछाडि हट्ने कुरो छैन। यदि राज्यले हटाउन बाध्य पार्यो भने अनिष्ट हुन सक्छ, त्यो मलाई भन्नु नपर्ने तर बाध्य भएर हामी भनिरहेछौँ। अनिष्ट शब्दको धेरै व्यापक अर्थ हुन्छ। त्यसकारणले भएका कुरा राज्यले छिटोभन्दा छिटो, जति छिटो गर्छ भने त्यति सबैको भलो हुन्छ र मन्त्री परिषदबाट आजै भोलिमा त्यो सम्बोधन होस् र हामी अब फेरि सरकारले बोलाउँछ भने हामी सरकारले कसरी बोलाउने, के कस्तो छ, सबै कुरा हाम्रा टिमले त्यहाँ भनिसकेका छ। अब राज्यलाई यसले यो भनेन, त्यो अब पन्छिने उपाय छैन। त्यसकारणले छिटोभन्दा छिटो अब एउटा आपसमा छलफल गरेर र एउटा निचोड के गर्दा यो समस्याको समाधान हुन्छ त्यो कुरामा आयो भने हामी अध्यक्ष मण्डल, हाम्रो महासङ्घका अध्यक्ष लक्ष्मी किशोरसँगै हामी पुरै अध्यक्ष मण्डल विगतमा पनि गएका थियौँ। त्यो बेलामा हाम्रो कमला तुलाधरज्यू हुनुहुन्थ्यो महासङ्घको अध्यक्ष, अहिले हाम्रो लक्ष्मी किशोर सर हुनुहुन्छ। हामी सबै अध्यक्ष मण्डल गएर हामी सबै कुराको समाधान गर्छौँ। तर राज्य र खास गरिकन प्रधानमन्त्रीज्यूलाई यसमा विशेष पहलको लागि म आग्रह गर्न चाहन्छु।
यो राज्य चाहिँ किन उदासीन देखिरह यो ऐन जारी गर्ने काममा?
अब यो कुरा त राज्यसँग सम्बन्धित छ, तर दुर्भाग्य हो हुने कुरा पनि मैले त तपाईँलाई मर्यादाक्रमको कुरा भने नि, यो त भन्न साथ जुनसुकै जुन बेलामा यो एउटा कुरा सरकारले गर्यो, पेन्सनवाला कुरामा सरकारले अध्यादेशको मार्फतले ल्यायो भने त्यो कुरा त्यसमा पनि छाप्दा के हुन्थ्यो त? एक रुपियाँ त्यसमा खर्च छैन। शिक्षक जुन छ देशमा उसको मर्यादा क्रम के हो? शिक्षक पनि विभिन्न तहका छन्, विभिन्न श्रेणीका छन्, सबैको मर्यादा के हो? जस्तै म माध्यमिक प्रथम श्रेणीको शिक्षक छु भने हाम्रो मर्यादा के? त्यो कुरा गर्नमा सरकारलाई कुनै पैसा खर्च हुँदैन। त्यसकारणले म उदाहरणको लागि त्यतिकै हाम्रो माग होइन, तर यो पनि एउटा महत्त्वपूर्ण माग हो, त्यसमा एक रुपियाँ पनि खर्च हुँदैन। त्यसकारणले यो कुरा त तपाईँहरू सोध्नु कि राज्य किन यति उदासीन छ, के छ हामीहरूमा दोष, त्यो दिनु पर्यो। तर सरकार र शिक्षकका नेतृत्व पङ्क्ति र आम शिक्षक मिलेर यदि जान्छ भने मात्रै शिक्षाको भलो हुन्छ, गुणस्तरीय शिक्षा हामी प्राप्त गर्न सक्छौँ।
हस्, अन्त्यमा प्रतिक्रिया र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको माग यसपालि पक्कै पनि सरकारले सुन्नेछ। फेरि पनि धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शक, हामी निरन्तर डे 1 देखि आज डे 10 सम्म चाहिँ निरन्तर हामी सडकमा छौँ। हामी प्रतिक्रिया गुनासो लिइरहेका छौँ। यति बेला यो श्रृङ्खलाबाट म छुट्टिन्छु। नमस्कार, जय नेपाल।
ल धन्यवाद, धन्यवाद। हिजो।